Welcome to Bull House Investment everyone. अब हिजोको भिडियोमा हामीले डिस्कस गरेको थियौँ मार्केटको वे के हुनसक्छ र हजुरले दिनुभएको स्टकहरूको बारेमा, हामीले सबै स्टकहरूको बारेमा हिजो डिस्कस गरेका थियौँ। र आजको भिडियोमा चाहिँ हामी इच एन्ड एभ्री सेक्टर हेर्नेछौँ, मार्केटमा के भइराखेको छ होइन, commercial bank, finance sector, investment sector, hotel and tourism sector, अरू भनेको म्यानुफ्याक्चरिङ एन्ड प्रडक्ट छ, अदर सेक्टर हाइड्रो पावर छ, ट्रेडिङ सेक्टर छ, धेरै कम्पनीहरूको रिपोर्ट पनि पब्लिस भइराखेको छ र के कस्तो सिनारीहरू अपकमिङ डेजमा देखिन्छ त्यो कुराहरू हामी सबै डिस्कस गर्नेछौँ। र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो फ्री टेलिग्राम ग्रुपमा हजुरहरू जोइन गर्न चाहनुहुन्छ भने यहाँनिर लिङ्क दिएको छ, यो लिङ्कमा प्रेस गरेर हजुरहरू हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। हाम्रो इन्स्टाग्रामको लिङ्क यहाँनिर दिइएको छ, त्यहाँनिर ट्रेडिङ अपडेटहरू आइराखेको हुन्छ। If you are trader हजुरहरूले फलो गर्न सक्नुहुन्छ। न्युज अपडेटहरू केही छन् भने पनि त्यसको बारेमा पनि हामीले पब्लिस गरिदिइराखेको हुन्छौँ। सो नयाँ हुनुहुन्छ, ट्रेडिङ सिक्न चाहनुहुन्छ भने त्यहाँनिर फलो गरेर टिप्स एन्ड ट्रिक्सहरू अपनाउन सक्नुहुन्छ है त। अरू हजुरहरूको क्वेरिजहरू केही पनि छन् भने चाहिँ यहाँ कमेन्ट्स मार्फत हजुरहरूले हामीलाई पठाउन सक्नुहुन्छ कमेन्ट्स, र हामी त्यसको भिडियोमा चाहिँ रिप्लाई दिनेछौँ है त। त्यो कमेन्टको भोलिको भिडियोमा रिप्लाई दिनेछौँ। ल अब हेरौँ हामीले के कस्तो देखिराखेको छौँ होइन, अपकमिङ विकमा कस्तो हुन्छ त अब मार्केटको सिनारीहरू र न्युजहरू ठिक ठिकै आइराखेको छन् है, नराम्रो न्युजहरू छैनन्। यहाँनिर हेर्नुहुन्छ भने दोस्रो बजारमा वैदेशिक लगानी भित्राउन राष्ट्र ब्याङ्कले खोल्यो बाटो, नेप्सेमा सूचीकृत कम्पनी। अब भनेपछि यहाँनिर हजुरहरूले सबै आर्टिकलहरू पढ्न सक्नुहुन्छ। यो न्युज पोजिटिभ नै न्युज देखियो होइन। अब यहाँ पनि एउटा पोजिटिभ नै न्युज देखियो, फागुनमा पनि ब्याजदर घट्ने तयारी ब्याङ्कहरूको होइन। र धेरै जस्तो कुराहरू यो पाराले हेर्दा चाहिँ तरलताको अभाव छैन नेपालमा अहिले होइन, त्यो पाराले हामीले हेरौँ। तर त्यो भएको क्यासलाई नै अलिकति प्रपर वेमा युटिलाइज गरेर गुड रिटर्न दिन सक्ने चाहिँ होइन मान्छेहरूमा हिम्मत आइराखेको छैन क्या। जसरी अब ब्याङ्कहरूमा लोन दिने होइन एउटा जुन क्राइटेरिया थियो त्यसलाई अलिकति स्ट्रिक्टनेस बढाएको थियो, यो लेभलको लोन थियो भने अब यति मात्रै दिइराखेको थियो। अहिले ब्याङ्कसँग अब यही लेभलको पैसा थुप्रिराखेको छ, तर यो लेभलको मान्छेहरूले यति पुरै लोन लिन सकिराखेको छैनन्। भनेपछि अब लोनहरू बिस्तारै सहज हुँदैछ, आजको भोलि नै चेन्जेस आउने होइन। रिसेसनहरू क्रिएट हुँदा, इकोनोमिक क्राइसिसहरू क्रिएट हुँदा पनि एक दिनको दुई दिनमै त्यसरी क्रिएट भएको हुँदैन। त्यसै गरी अब यसलाई रिकभर गर्दा पनि एक दिन दुई दिनमै हुँदैन, यसलाई अभियसली टाइम भन्ने कुरा अभियस हो होइन, लागि नै हाल्छ। सो हामीले सूचकहरू हेर्छौँ फाइनेन्सियल इन्स्टिट्युसनहरूको इच एन्ड एभ्रिथिङको भने पैसाको अभाव चाहिँ अहिले अलिक कम भएको जस्तो देखिन्छ है त। अहिले अब रिसेन्टली हामीले हेर्छौँ भने टोटल टर्नओभर पनि ठिकै हो, इन्क्रिमेन्ट देखिरहेको छ। धेरै जस्तो कम्पनीहरूको रिपोर्ट पनि आएको छ, हजुरहरूको एक्सपेक्टेसन्स के थियो, मिट भयो कि भएन कम्पनीको रिपोर्टहरूमा, त्यो कुराहरू पनि डिस्कस गर्नेछौँ। र हजुरहरूले दिनुभएको कमेन्ट्सहरूबाट हिजोको भिडियोमा नभएको स्टक छ भने हामी डिस्कस गर्नेछौँ, यदि रहेछ भने चाहिँ हिजोकै भिडियोमा हेर्न सक्नुहुन्छ है त। ल फर्स्टमा चाहिँ हामी अब सेक्टर वाइज एनालाइसिसबाटै सुरु गरौँ, कमर्सियल ब्याङ्कबाट सुरु गरौँ हामी। ल कमर्सियल ब्याङ्क, ब्याङ्किङ सेक्टर भनेको कस्तो लेभलमा छ भन्नुहुन्छ भने एकदमै बियरिस। मार्केट 1800मा हुँदा जहाँ थियो त्यही लेभलमा छ ब्याङ्किङ सेक्टर है। ब्याङ्किङ 1800मा हुँदा, सरी नेप्से इन्डेक्स 1800मा हुँदाखेरि ब्याङ्किङ सेक्टर 1127.30को जोनमा थियो भनेपछि अहिले पनि मार्केट त्यही जोनमा सस्टेन गरिराखेको छ। स्टिल पनि बाइङ अपर्च्युनिटीहरू नै छ। अलिकति लङ टर्म इन्भेस्टर हुनुहुन्छ, प्रफिट पार्किङको लागि हेर्दै हुनुहुन्छ भने राम्रो राम्रो ब्याङ्कहरू चुज गर्नु, सस्तोमै छन् धेरै ब्याङ्कहरू होइन, आफ्नो जुन फेयर भ्यालु हुनुपर्ने हो त्यही लेभलमा देखिन्छ। सो यो लेभलमा हजुरहरूले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। सर्ट टर्म एकदमै होइन, एकदमै सर्ट टर्म भन्दा पनि थोरै मिड टर्म, केही नहुँदा पनि 2 महिना 3 महिनाको टार्गेट सेट गरेर किन्नुहुन्छ भने होइन, त्योभन्दा छिटो नै रिटर्न दिइहाल्यो भने त ठिकै छ। अहिलेको सिनारियो हेर्दाखेरि हामीले केही नभए पनि 1200देखि 1250को ब्याङ्किङ इन्डेक्सलाई चाहिँ देख्नेछौँ। सो एकदम सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने पनि हजुरहरूले ब्याङ्किङ सेक्टरमा सर्टेन अमाउन्टमा चाहिँ इन्जेक्ट गर्न सक्नुहुन्छ है त। अस्तिको लास्ट विक हेर्छौँ भने एचबिएलमा 1.46 पर्सेन्टेजको ग्रोथ देखिन्छ भने अरू सबै कमर्सियल ब्याङ्कहरू घटेका थिए। अब अर्को हेरौँ हामीले फाइनेन्स सेक्टर है, जुनमा पनि त्यस्तो एज एक्सपेक्टेड त्यस्तो ठुलो र्याली आएको होइन, धेरै माथिको लेभलमा नै छैन। फाइनेन्स लेभल पनि धेरै ठुलो राइज आइसकेको चाहिँ छैन स्टिल पनि। जुन लेभलमा 1800मा हुँदाखेरि अब यही लेभलमा प्ले गरिराखेको थियो हाम्रो 1500देखि 1700को रिजनमा, भनेपछि त्यही 100 अङ्क मात्रै बढेको छ फाइनेन्स सेक्टर पनि, धेरै बढिसकेको छैन। सो आफूलाई मन लागेको स्टकहरू चाहिँ हजुरहरूले उठाउन सक्नुहुन्छ है। अब यो लेभललाई मजाको रेसिस्टेन्स बनाएर हिँडिराखेको छ, मजाले यो लेभलमा यसरी सपोर्ट लिँदैछ। अब यहाँ पनि सपोर्ट लियो, त्यसपछि यहाँनिर ड्र्याग, त्यसपछि वान ड्र्याग, त्यसपछि चाहिँ ब्रेकआउट हुन सक्ने पोसिबिलिटिजहरू एकदमै हाई देखिन्छ। यो प्याटर्न फर्मेसनलाई के प्याटर्न भनिन्छ त्यो पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। सो अपकमिङ डेजमा फाइनेन्सको पनि एउटा यो लेभलसम्मको रिटेस्ट अर यही साइडवेज प्ले हुँदाखेरि यहाँसम्म आउँछ भने एकदमै राम्रो यो एकुमुलेसन फेजमै छ जस्तो देखिन्छ फाइनेन्स सेक्टर पनि।
र यसको नियरेस्ट टार्गेट भनेको 2000 र अलिकति मिड टर्म टार्गेट भनेको हजुरहरूले यहाँबाट 1000 पोइन्ट माथि 2800 को रिजनसम्म हजुरहरूले सेट गर्न सक्नुहुन्छ। सो एकुमुलेसन फेजमा हुनुहुन्छ भने फाइनेन्स सेक्टरको स्टकहरूलाई पनि हेर्न सक्नुहुन्छ है त। फाइनेन्स सेक्टरबाट हेर्छौँ भने सिएफसिएल, आरएलएफएल, एमपिएफएलमा राइज देखिन्छ। 1% भन्दा बेसीको राइज भनेको चाहिँ आरएलएफएल र सिएफसिएलमा देखिन्छ भने सबैभन्दा धेरै गिरावट भनेको जेएफएल र जियुएफएलमा। जेएफएलमा म्यासिभ राइज देखिन्छ, 5 पर्सेन्टेजको, ए सरी, म्यासिभ डाउन होइन, लस देखिन्छ, 5 पर्सेन्टेजको डाउन थियो भने जियुएफएलमा हामीले हेर्छौँ भने 2.55 पर्सेन्टेजको गिरावट, पिआरओएफएलमा 2.55 पर्सेन्टेजको गिरावट, जिएफसिएलमा पनि 2.5 पर्सेन्टेजको गिरावट। भनेपछि अस्तिको दिनमा पनि हाइड्रोको स्टकहरू दुई चारवटामा वृद्धि आयो होइन, एउटा राम्रो लेभलको सर्किट लेभलको कारोबार भयो। अरू स्टकहरू भने, अरू एज अ होल सेक्टर भने त्यति साह्रो मुभ गर्न सकेको देखिएन। अर्को भनेको हामीसँग छ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा के कस्तो भइराखेको छ हेरौँ है त। इन्भेस्टमेन्ट सेक्टरले यो लेभलको ब्रेकआउट मजाले दिएको हो, त्यसपछि माथि गयो, टेस्ट गर्न आएको छ, टेस्ट गरेर फेरि माथि गयो, फेरि टेस्ट गर्न आएको छ एउटा होइन। अब यही लेभलमा फेरि पनि जोगाएर माथि जान सक्छ भने हाम्रो लागि एकदमै बेटर सिनारीहरू फर्मेसन हुनेछ र नियरेस्ट टार्गेट 88 को सेट गर्न सक्नुहुन्छ। यो लेभलभन्दा बिलोलाई हजुरहरूले स्टप लस सेट गरेर हिँड्न सक्नुहुन्छ है त। हामीले अस्ति अब लास्ट ट्रेडिङ डेमा हेर्नुहुन्छ भने सिएसडिसीमा है, सिएसडिसीमा 4 पर्सेन्टेजको राइज देखिन्छ। निफ्रामा पनि 3.74 पर्सेन्टेजको राइज थियो, एनआरएनमा पनि राम्रो राइज थियो होइन। अरू स्टकहरू भने घटेको देखिन्छ। इएनएल र एचआइडिसिएल चाहिँ 1.5% भन्दा बेसीले घटेको देखियो है त। अर्को छ होटल सेक्टर, जुन धेरै तल आउन मानिराखेको छैन है त। लास्ट विक हामीले विकली टाइम फ्रेम अनुसार पनि एनालाइसिस गरेका थियौँ र अहिले हामीले अब डेली टाइम फ्रेम अनुसार हेर्छौँ भने के देखिएको छ यहाँनिर यो बक्स प्याटर्नमा है, जसरी मार्केटको 1800 र 2200 थियो त्यही लेभलमा चलिराखेको छ होटल सेक्टर पनि। अहिले यो ट्रेन्ड लाइनलाई फलो गर्नुहुन्छ भने यो ट्रेन्ड लाइन भत्काइसकेको अवस्था छ। यदि रिकभर गरेर यो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन हुन्छ है, यो जोन याद गर्नु होला हजुरहरूले, यो लेभलभन्दा माथि सस्टेन हुन्छ यदि भने चाहिँ हजुरहरूको नेक्स्ट टार्गेट भनेको 6400 हुन्छ। अहिलेको लागि हजुरहरूले क्लियर कट बाई इन्फर्मेसन यही लेभलमा लिनुहुन्छ भने फर्स्ट टार्गेट भनेको 5800 को सेट गर्नु, स्टप लस लेभल भनेको 5300 चान्सुनको चाहिँ हजुरहरूले स्टप लस सेट गरेर होटल एन्ड टुरिज्म सेक्टरमा आँखा लाउन सक्नुहुन्छ। एसएचएलमा राम्रै प्ले भइराखेको देखिरहेको थियो, एसएचएल त्यति बढ्न सकेन होइन, जम्मा जम्मी 1.7 रुपिज मात्रै बढेको देखियो एसएचएल। सबैभन्दा धेरै गिरावट भनेको सिटी होटल र केडिएलमा आएको छ, 2.02% र 1.37% है त। अर्को छ हामीसँग manufacturing and processing. Manufacturing and प्रोसेसिङको पनि कम्पनीहरूको रिपोर्ट धमाधम आइराखेको छ। अलिकति सर्टन लेभलमा रिपोर्टहरू चाहिँ अलिकति होइन, योभन्दा प्रिभियस रिपोर्ट अलिकति बेटर थियो योभन्दा चाहिँ होइन। अहिलेको लागि यदि ट्रेड लिन चाहनुहुन्छ हजुरहरूले भने 5700 को स्टप लस सेट गर्नुहोस्, योभन्दा 131 है, 131 पोइन्ट्स बिलोलाई स्टप लस सेट गर्नुहोस्। हजुरहरूको नियरेस्ट टार्गेट हुन्छ 6200 है त। यो लेभलमा चाहिँ हजुरहरूले टार्गेट सेट गर्नु होला। स्टप लसको लागि हेर्दै हुनुहुन्छ भने बिलो 130 पोइन्ट्स हजुरहरूले स्टप लस लगाउन सक्नुहुन्छ है। सोनामा एकदमै राम्रो राइज देखिएको थियो, 5 पर्सेन्टेजको राइज, शिवममा 3 पर्सेन्टेजको राइज थियो भने सबैभन्दा धेरै गिरावट चाहिँ युएनएलमा देखिन्छ, जुनमा चाहिँ 5 पर्सेन्टेजको गिरावट हामीले फेस गरेको देखेका थियौँ है त। र सोनाको राइज हेर्नुहुन्छ भने हजुरहरूले होइन, लास्ट आवरमा चाहिँ घटेको, तर हामीले विकलीको जज गरिराखेको छौँ है, एज अ होल विकको एभरेज निकालेर। हजुरहरूले फेरि अस्ति हेर्दा त घटेको थियो भनेर भन्नुहोला, तर हामीले विकलीमा हेर्छौँ भने चाहिँ सोनाले लगभग 5.2 पर्सेन्टेजको राइज दिएको चाहिँ देखिन्छ है त। अरू छ हामीसँग अदर सेक्टरहरू, त्यस्तो इन्ट्रेस्टिङ देखिएको छैन है। स्टिल पनि एउटा ब्रेकआउट कुरेर लिन सक्ने पोसिबिलिटिज हाई देखाइराखेको छन् प्राय कम्पनीले। जस्तै अब यहाँनिर हेर्नुहोस् त, अदर सेक्टरमा कस्तो मजाले यो लेभलमा विथ भोल्युम ब्रेकआउट, यो ब्रेकआउटको भोल्युम हेर्नुहोस् त, ब्रेकआउटको भोल्युम एकदमै इम्प्रेसिभ छ। ब्रेकआउटको भोल्युम कुर्ने, त्यसपछिको दुई तिनवटा क्यान्डल स्टिकहरूलाई कुर्ने क्या, यसरी क्यान्डल स्टिकहरू कुर्ने होइन। अनि यो बियरिस पोटेन्सियल देखिन्छ नि त यहाँनिर हेर्नुहोस् त, यो एउटा राम्रो ब्रेकआउट देखियो विथ भोल्युम, त्यसपछि बियरिस प्रेसरहरू अलिकति एब्जर्ब गरेको छ, त्यसपछि त्यसको ब्रेकआउटमा चाहिँ किन्नुभयो भने हजुरहरूले राम्रो रिटर्न, त्यसपछि किन्नेहरूले 1874सम्मको हाई फेस गर्न पाउनु भएको छ भनेपछि स्टिल पनि ब्याड सिनारीहरू छैन। अहिले यदि लिन चाहनुहुन्छ हजुरहरूले भने लिन सक्नुहुन्छ अदर सेक्टरको स्टकहरू, तर एकदम याद गरेर लिनु होला है। अदर सेक्टरको स्टकहरू लिँदाखेरि एकदमै याद गरेर लिनु होला। सर्ट टर्म हो भने ठिकै छ, लङ टर्म हेर्दाखेरि चाहिँ रिपोर्टहरू सबै हेर्नु होला। सर्ट टर्ममा पनि रिपोर्टहरूले त असर गरिहाल्छ। नियरेस्ट टार्गेट चाहिँ हामीले 2100 को देखिराखेको छौँ अदर सेक्टरमा, र यसको लागि स्टप लस जुन कहाँनिर सेट भएको छ भन्नुहुन्छ भने 1760 को लेभलमा चाहिँ अदर सेक्टरमा हामीले स्टप लस सेट गर्न सक्छौँ है त। एनडब्लुसिएलमा एकदमै राम्रो राइज देखिन्छ।
अर्को एनआरएममा अब ठिकै आएको छ है। धेरैजनाले एनआरएमको रिपोर्ट कस्तो आउला सर भनेर सोधिरहनु भएको थियो होइन। एनआरएमको रिपोर्टहरू पब्लिस भइसकेको छ, हिजो हेर्नुभयो होला 42 लाख चान्चुनको लस बियर गरेको छ स्टकले होइन। अरू सिनारीहरू भने ठिकै देखिएको छ। अहिले हेर्दाखेरि चाहिँ हामीले एमकेसिएलमा राइज देखिन्छ 3.51 पर्सेन्टेजको र एनडब्लुसिएलमा पनि थोरै राइज थियो। अरू सबै स्टकहरू घटेको छन् है। जस्तै अब एनआरआइसीमा 1.25 पर्सेन्टेजको गिरावट थियो, एचआरएलमा 1 पर्सेन्टेजको गिरावट, एनटिसीमा पनि गिरावट, सबै स्टकहरूमा गिरावटै देखिन्छ। अर्को अलिकति इन्ट्रेस्टिङ र एकदमै हाई फ्लक्चुएटिङ सेक्टर भनेको हाइड्रो पावर है। एकदमै धेरै फ्लक्चुएसन दिने सेक्टर भनेको योपालि कुन छ हाम्रो भन्नुहुन्छ भने हाइड्रो पावर सेक्टरै छ। र हाइड्रो पावर सेक्टरमा चाहिँ हामीले यहाँनिर एउटा यो डबल बटमको फर्मेसन्सहरू पनि देख्न पाइराखेको छौँ। अहिलेलाई हामीले स्ट्रिक्ट स्टप लस भनेको 2560को यो लेभलमा मजाले स्टप लस सेट गर्ने, नियरेस्ट रेसिस्टेन्स भनेको 2730लाई सेट गर्न सकिन्छ। यदि हाम्रो हाइड्रो पावरको सेक्टरले 2700 लगभग 90देखि 2800को रिजनलाई चाहिँ ब्रेक गरेर जान्छ भने हाम्रो नेक्स्ट टार्गेट भनेको 3200देखि 3300को देखिन्छ। त्यो अनुसारको भोल्युम प्ले पनि आइराखेको छ, त्यो अनुसारको चार्म पनि देखिएको छ। डाउनफलमा भोल्युम ड्रास्टिक डाउन भइराखेको छ। अप्पर मोमेन्टम क्यारी गर्दा ट्रेडरहरू एकदमै इन्ट्रेस्टेड देखिन्छन् हाइड्रो पावरमा। सो होइन, हजुरहरूले यदि लिन चाहनुहुन्छ हाइड्रो पावरको स्टकहरू भने चाहिँ 2560 आसपासको जोनलाई टाइट स्टप लस सेट गर्नुहोस् र फर्स्ट टार्गेट हजुरहरूले 2800को सेट गर्नु होला। सेकेन्ड टार्गेटको लागि 3200देखि 3300सम्मको हजुरहरूले टार्गेट सेट गर्न सक्नुहुन्छ। त्यस्तो ब्याड सिनारीहरू स्टिल पनि क्रिएट भएको देखिँदैन हाइड्रो पावरमा चाहिँ होइन, ठिकै सिनारीहरू छ र लगानीकर्ताहरू एकदम म्यासिभ अमाउन्टमा हामीले म्याक्सिमम हेर्छौँ भने अब यो लेभल भत्काउन सकेन भने हजुरहरूले प्रफिट बुक गर्ने, मजाले बुक गरेर बस्न सक्नुहुन्छ। यदि ब्रेक गर्छ भने चाहिँ नेक्स्ट टार्गेट will be हाम्रो 32 to 3300। अब त्यो लेभलको पोटेन्सियल देखेर हजुरहरू यदि स्टप लस लिएर ट्रेड गर्न सक्नुहुन्छ यो स्टक, सरी यो सेक्टरमा चाहिँ होइन, पोटेन्सियल राम्रै छ तर स्टप लसलाई पनि ध्यानमा राखेर हजुरहरूले मजाले ट्रेड लिन सक्ने सेक्टरको रूपमा चाहिँ मैले हाइड्रो पावरलाई लिएको छु अहिलेको लागि। अलि रिस्की ट्रेडहरू हुनसक्छ, स्टक छानी छानी ट्रेड गर्नु होला होइन। गेनर्समा हेर्नुहुन्छ भने मार्केट घट्दा पनि धेरै जस्तो स्टकहरू आइराखेकै छ होइन, बढ्दा पनि आइराखेको छ। यहाँ अब 10वटा स्टक मध्ये 5-6वटा स्टक त हाइड्रो पावरकै स्टकहरू छ होइन। सो हाइड्रो पावरमा अलिकति लगानीकर्ताहरू चाहिँ मोर इन्ट्रेस्टेड भए जस्तो देखिएको छ। सो हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ टाइट स्टप लस राखेर मात्रै लिनु होला। तपाईँहरूको फर्स्ट टार्गेट भनेको चाहिँ 2800को देखिन्छ हाइड्रो पावर सेक्टरमा है। हाइड्रो पावरमा हामीले हेर्छौँ भने अब बिएनएचसी सर्किट लेभलमा ट्रेड होइन, टिभिसिएल सर्किट लेभलमा ट्रेड भइराखेको छ। एमकेएचसीमा 7 पर्सेन्टेजको राइज, एसजिएससीमा 7 पर्सेन्टेज, आइएचएलमा 7 पर्सेन्टेजको राइज, दोर्दीमा पनि 6.95, आरएचजिसिएलमा पनि 6.75 होइन। टप 10 स्टकबाटै हामीले त्यहाँनिर हेर्छौँ भने पनि 7-8वटा स्टकहरू त हाइड्रो पावरकै आइसक्यो भनेपछि हाइड्रो पावर स्टकहरू एकदमै अब ट्रेन्डिङमै छन्। तर ट्रेन्डिङ सेक्टरमा हुँदा हुँदै पनि होइन, सबैजना झुम्मिँदा झुम्मिँदै पनि कुनै अरू सेक्टरले पनि त्यस्तो सिनारीहरू देखाइराखेको हुन्छ। सेक्टर एज अ होल सेक्टरले नदेखाए पनि स्टकले देखाइराखेको हुन्छ। स्टक सेलेक्सन एकदमै इम्पोर्टेन्ट हुन्छ। सो स्टकलाई चाहिँ ट्र्याक गर्नु होला है। As a whole market track गर्नुभन्दा पनि हजुरहरूले स्टकलाई ट्र्याक गरेर अगाडि बढ्नुभयो भने चाहिँ रिटर्न अलिकति म्याक्सिमम हुन सक्ने पोसिबिलिटिजहरू हाई हुन्छ। त्यही भएर हजुरहरूले स्टक चाहिँ सेलेक्ट गर्दा एकदम राम्ररी सेलेक्ट गर्नु होला है त। र हजुरहरू हामीसँग बसेर ट्रेड लिन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो क्लोज ग्रुप नम्बर 9813970059 हो। वाट्सएप, भाइबर, टेलिग्राम सबै छ, हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ। मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ होइन। हजुरहरूले यदि अब ट्रेडको लागि स्टकहरू चुज गर्न सक्नु भएको छैन भने हामी पार्टिकुलर स्टकलाई नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। So if you are interested हामीसँग जोइन हुन सक्नुहुन्छ। For that you need to contact us on this number है त। 9813970059मा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है हजुरहरूले। ल, हाइड्रो पावर सेक्टरको कुरा भइहाल्यो है त। हाइड्रो पावरबाट सबैभन्दा धेरै गिरावट भनेको 3% गेन गिरावट दिएको थियो। मकर र एमएचसिएलमा राम्रो गिरावट छ है त। अर्को छ हामीसँग ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरमा अब धेरै स्टकहरू छैन, अब दुईटा स्टकहरू हो होइन। अलिकति मिड टाइम फ्रेममा ठिकै देखिएको छ, सर्ट टाइम फ्रेममा त्यो लेभलको पोटेन्सियल नदेखिए तापनि मिड टाइम फ्रेममा ठिकै लेभलमा देखिएको छ। अहिलेको लागि हजुरहरूले 2800 आसपास है, 2760 to 2800मा स्टप लस सेट गर्न सक्नुहुन्छ ट्रेडिङ सेक्टरमा। र हजुरहरूको नियरेस्ट टार्गेट हुन्छ 3100को है। राम्रै टार्गेट छ। स्टक वाइज हेर्नु होला हजुरहरूले, लो क्याप स्टकहरू नै छन्, त्यस्तो गुड होइन, फ्लक्चुएट भइराखेको त हुँदैन। त्यही पनि हजुरले अलिकति सेफ इन्भेस्टमेन्ट, सेफ ट्रेड पाराले खेल्नुहुन्छ भने बिबिसी र एसटिसीमा आँखा लाउन चाहिँ सकियो। अब अर्को छ हामीसँग नन लाइफ इन्सुरेन्स है त। नन लाइफको सेक्टरमा के भइराखेको छ भन्ने कुराहरू हेरौँ।
त्यो लेभलको फ्लक्चुएसन जुन हामीले एक्सपेक्ट गरिराखेको थियौँ दिन सकेन होइन। यो लेभलबाट एउटा गुड फ्लक्चुएसनको एक्सपेक्टेसन धेरैजनाको थियो, त्यो लेभलमा दिन सकेन। एउटा अलिकति सेलिङ प्रेसरवाला क्यान्डलस्टिकको फर्मेसन भएको छ। यदि 11,000 भन्दा माथि सस्टेन हुन्छ भने हजुरहरूले अलिकति बल्क क्वान्टिटीमा ट्रेड गर्न सक्नुहुन्छ 11,600सम्मको एक्सपेक्टेसन्सले होइन। यदि हुँदैन भने चाहिँ हजुरहरूले 10,650मा चाहिँ स्टप लस सेट गरेर नन लाइफ इन्सुरेन्स सेक्टरमा हेर्न सक्नुहुन्छ है। नन लाइफमा हामीले हेर्छौँ भने एचइआई र एनएलजीमा सर्टेन लेभलको राइज देखिन्छ, अरू सबै मिडियम लेभलमा छन् र दुईटा स्टक मात्रै घटेको छ। पिआरआइएन र एसआइसिएलमा गिरावट देखिन्छ जुनमा चाहिँ 1% भन्दा माथिको गिरावट छ है त। अर्को छ हामीसँग लाइफ इन्सुरेन्स सेक्टर। धेरै लाइफ नन लाइफहरूको हजुरहरूले रिपोर्ट पल्टाएर हेरिरहनु भएको छ भने बेटर हुँदै गइराखेको देखिन्छ है। अलिकति वर्स कन्डिसनबाट अलिकति गुड कन्डिसनतिर बिस्तारै बिस्तारै जान आँटेको देखिन्छ। अहिलेलाई हजुरहरूले लाइफ इन्सुरेन्स सेक्टरमा हेर्नुहुन्छ भने ल यो लेभलको ट्रेन्ड लाइनमा मजाले सपोर्ट लिएर गएको छ। नियरेस्ट टार्गेट हामीले अब यसमा 11,200को सेट गर्न सक्छौँ अहिलेको लेभलबाट। चान्चुन 600 अङ्क माथिको चाहिँ हामीले होइन यो लेभलको फर्स्ट टार्गेट सेट गर्न सक्छौँ। सेकेन्ड टार्गेटको लागि 1200देखि, सरी, 12,000देखि 12,250सम्मको एरियालाई हजुरहरूले सेट गर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनभन्दा बिलो जान्छ भने स्टप लस सेट गर्नु होला, नभए you're very good to go. Fundamental पनि राम्रो कम्पनीहरू छन्, फ्लक्चुएसन दिन सक्ने कम्पनीहरू छन्, त्यस्तो कम्पनीहरू चुज गरेर हजुरहरूले लाइफ इन्सुरेन्स सेक्टरबाट पनि ट्रेड लिन चाहिँ सक्नुहुन्छ है त। कुनै पनि स्टक त्यति बढेको पाइएन लाइफ इन्सुरेन्स सेक्टरबाट यो विक हामीले हेर्छौँ भने। एएलआइसिएल, एनएलआइसी र एसजेएलआइसीमा चाहिँ अब त्यो 1-2 रुपियाँको मात्रै फ्लक्चुएसन देखियो भने सबैभन्दा धेरै झर्नेमा पिएमएलआई, एलआइसिएन, एचएलआईहरू देखिन्छ, तर उनीहरूमा पनि गिरावट भनेको त्यही 2 to 4 रुपिससम्मको मात्रै कायम भयो है त। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्क चाहिँ ट्रेडरको लागि पनि एकदमै राम्रो र इन्भेस्टरको लागि पनि एकदमै राम्रो होइन, ट्रेड गर्न पनि एकदमै योग्य होइन। हजुरहरूले यहाँनिर हेर्नुहुन्छ भने एउटा कस्तो मजाको फर्मेसन छ है। यो प्यारलल च्यानलमा हामीले हेर्छौँ भने होइन, मजाले यही प्यारलल च्यानलमा ट्रेड हुँदै हुँदै गइराखेको छ। अलिकति अपवर्ड मोमेन्टम सिफ्ट गरेको जस्तो देखियो यो लेभलबाट होइन, यसरी हामीले हेर्छौँ भने। सो अब एकदमै बियरिस एक्सपेक्टेसन्स छ भने हजुरहरूले यो लेभलसम्म कुर्न सक्नुहुन्छ। 3900 आसपास भनेको अब धेरै पोइन्ट्स त छैन, 190 पोइन्ट्स हो, तर यही लेभलबाट रिजेक्सन दिन सकेन, अपवर्ड मोमेन्टमै क्यारी भइराखेको छ होइन। स्टक यो लेभल हिट गरेर यसरी आउन सक्छ पनि, त्यो प्रोभाबिलिटी पनि हुन्छ। सो हजुरहरूले होइन यही लेभल चाहिँ आउला, अब यसरी नै झर्ला, यो ट्रेन्ड त एकचोटि छुनै पर्छ नि भनेर बस्नु पनि भएन। एउटा साइडवेज खेल्दै खेल्दै यो लेभल हिट हुन पनि सक्छ होइन। सो यो साइडवेजको गेम पनि चल्न सक्छ। त्यही भएर स्टक लिन चाहनुहुन्छ भने मजाले स्टकहरू छानेर लिन सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कबाट हजुरहरूले फन्डामेन्टल पनि राम्रो स्टकहरू छन्, टेक्निकल्ली पनि ठिक देखिएको स्टकहरू थुप्रै छन् डेभलपमेन्ट ब्याङ्कमा होइन, हजुरहरूले सेलेक्ट गरेर लिन सक्नुहुन्छ है। सियुआरबिएल, सिन्धु, केआरबिएलहरूमा राम्रो राइज देखिएको थियो है, एकदमै हेर्न लायक राइज चाहिँ यही तिनवटा स्टकमा देखिएको थियो डेभलपमेन्ट ब्याङ्कबाट। गिरावट भने त्यति ठुलो फेस गरेन डेभलपमेन्ट ब्याङ्कले होइन, 50 पैसा 1 रुपियाँ जस्तो गिरावट छ। साइन, जिबिबिएल, एलबिबिएल घटेका थिए है त। अर्को छ micro finance sector. Micro finance sector पनि अब जुन अब 15%को क्याप छ है, एउटा अब माइक्रो फाइनेन्स सेक्टरको अर्को पालिको रिपोर्ट चाहिँ किन राम्रो आउला भन्नुहुन्छ भने एक त इन्ट्रेस्ट रेट घटिराखेको छ, यता इन्ट्रेस्ट रेट घट्ने बित्तिकै अलिकति हेल्प हुन्छ माइक्रो फाइनेन्सहरूलाई होइन। उनीहरूले अब कसरी काम गर्छन्, त्यसको स्ट्राटेजी के हुन्छ भन्ने कुराहरू त हजुरहरूले बुझ्नु नै भएको छ माइक्रो फाइनेन्सको। तर अब माइक्रो फाइनेन्समा चाहिँ हजुरहरूले एकदमै सर्ट टर्मको लागि भन्दा पनि अलिकति मिडियम टाइम फ्रेमलाई राखेर चाहिँ ट्रेड लिनु पऱ्यो क्या। मिनिमम पनि 5,000तिरको टार्गेट सेट गर्छु यो इन्डेक्समा भनेर त्यसरी ट्रेड लिनु पऱ्यो, अलिकति मिड टाइम फ्रेम सोचेर। एकदमै सर्ट टाइम फ्रेम लिनुहुन्छ भने चाहिँ हजुरहरूले 4200 आसपासको टार्गेट सेट गरेर लिनु होला। त्यति ठुलो रिटर्न एक्सपेक्ट गर्न सकिँदैन, तर जुन जुन माइक्रो फाइनेन्सहरूको चाहिँ क्यापेसिटी 15-20% दिने छ र उनीहरूले दिइ पनि रहेको छ, त्यस्तो स्टकमा पनि आँखा लाउन सक्नुहुन्छ। लो क्याप माइक्रो फाइनेन्सहरू जुन जुन छन् फन्डामेन्टल राम्रो छ, त्यस्तो स्टकहरूमा पनि आँखा लाउन सक्नुहुन्छ। यो लेभल भनेको चाहिँ माइक्रो फाइनेन्सको लागि चाहिँ मैले 42 जुन यो जोन छ, यो जोन चाहिँ मैले 1800 टु 2200 वाला लेभल देखिराखेको छु मार्केटको, र यो जोनलाई चाहिँ हजुरहरूले एकुमुलेसन फेजको रूपमा हेर्न सक्नुहुन्छ है त। स्टिल पनि माइक्रो फाइनेन्सहरू त्यति बढिसकेको छैन, लो क्याप माइक्रो फाइनेन्सहरूमा आँखा लाउनु होला। एकदमै राम्रो अब होइन चेन्जेसहरू, रुल्सहरू चेन्ज हुने बित्तिकै लगातार जसरी घट्दाखेरि अब यो लेभलको नेगेटिभ सर्किटहरू 4-5 दिन फेस गरेको थियो होइन, कुन लेभलको गिरावट छ भनेर हेर्नुहुन्छ भने होइन, अब यही लेभल ड्र्याग गरेको नभए त यो लेभलभन्दा मुनि आउनै मानेको थिएन हामीले। ल यही लेभल अल टाइम लोदेखि नै सेट गर्छौँ भने पनि 22%को गिरावट फेस गरेको थियो, बिस्तारै रिकभर हुँदैछ। अब यही लेभलदेखि माथि जान्छौँ भने पनि हामीले यसरी राइज चाहिँ मिनिमममा पनि हामीले लगभग 5,000सम्मको सेट गर्न सक्छौँ। सो यो लेभलको टार्गेटहरू सेट गरेर चाहिँ माइक्रो फाइनेन्सको स्टकहरूमा आँखा लाउन सक्नुहुन्छ। माइक्रो फाइनेन्सबाट हेर्छौँ भने समाज लघुवित्त 10% सर्किट, अर्को भनेको केएलबिएसएल, 6% को सर्किट लगाएको थियो। एनयुबिएलमा राइज देखिन्छ हैन। अनि अरू भनेको एसएचएलबीमा पनि राइज देखिन्छ। सबैभन्दा धेरै गिरावट भनेको जीएमएफबीएस र बिपिडब्ल्यू लघुवित्तमा देखिन्छ। अब त्यो मर्जरको कारणले स्टकमा हैन क्यास फ्रिज हुन्छ भनेर पनि धेरैजनाले सेल गर्नुभएको होला हैन। यहीँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ। र अरू स्टकमा भने ठिकै देखिएको छ। र प्रमोटर सेयरको कुरा गर्नुहुन्छ भने हजुरहरूले आरबिसिएलको प्रमोटर सेयर जुन छ अलिकति राइज दिएको छ 200 पोइन्ट जतिको, अनि एचइआईको प्रमोटर सेयरमा 4% को राइज देखिन्छ है त। प्रमोटर सेयरमा हेभी गिरावट भनेको एमबिएलको प्रमोटर सेयरमा देखिन्छ जुन चाहिँ 1.84% को देखिन्छ। अर्को भनेको म्युचुअल फन्ड छ है। म्युचुअल फन्डमा हेर्नुहुन्छ भने राइज दिने म्युचुअल फन्डहरूमा चाहिँ GIBF1 र C30MF देखिन्छ। र सबैभन्दा धेरै गिरावट भनेको चाहिँ एकदम -9% गिरावट देखिन्छ एउटा माइक्रो फाइनेन्स सरी एउटा म्युचुअल फन्डमा SIGS3, जुनमा चाहिँ अब फेरि त्यो 9% गिरावट दिँदा त ओहो भयङ्कर घट्यो होला जस्तो लाग्ला, तर दामै 10 रुपियाँमा हुन्छ, त्यही भएर 1 रुपियाँ घटेको छ है त। तर त्यो भनेको नि बल्कमा हेर्नुहुन्छ भने म्यासिभ लसै हो। अरू भनेको कर्पोरेट डिभेन्चरहरू छन्, NBL D85 जुन चाहिँ NBL 85 छ, अनि अर्को भनेको SBL को D84 छ, तिनीहरूमा 2% भन्दा माथिको राइज देखिन्छ। सबैभन्दा धेरै गिरावट भनेको KBL D89 र SBI D89 मा चाहिँ 1.5% भन्दा माथिको गिरावट देखिन्छ। गभर्मेन्ट बोन्ड जुन थियो हैन रिसेन्ट विकहरूमा बढेको बढेको थियो, यो पालि अलिकति गिरावट देखिन्छ जुनमा चाहिँ 3% को गिरावट देखिन्छ भने 891 मा आएको छ JBB D87 भनेर हजुरहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ है त। ल होप हजुरहरूले बुझि नै हाल्नुभयो होला। हाइड्रो पावर लिँदै हुनुहुन्छ भने strict stop loss अपनाएर मात्रै ट्रेड लिनु पर्यो। फाइनेन्स सेक्टर लिने हुनुहुन्छ भने एकुमुलेसनमा जान सकिने फेजहरू धेरै देखियो। अर्को भनेको डेभलपमेन्ट ब्याङ्क हेर्दै हुनुहुन्छ भने ट्रेडिङको लागि पनि योग्य देखियो, इन्भेस्टमेन्टको लागि पनि योग्य देखियो। माइक्रो फाइनेन्स हेर्दै हुनुहुन्छ भने 5000को टार्गेट राखेर त्यसपछि सेट गरेर हजुरहरूले ट्रेड लिन सक्नुहुने भयो होइन। अरू सेक्टरहरूमा के देखियो त? अरू सेक्टरहरू नर्मलै देखियो। लाइफ इन्सुरेन्सको ट्रेन्ड लाइन भत्कायो होइन, यो लेभलको ट्रेन्ड लाइन थियो, भत्कायो भने स्टप लस गर्नुपर्ने देखियो, नभए टार्गेट हिट जान सक्ने पोसिबिलिटिज एकदमै हाई देखिएको छ। सो हजुरहरू यदि ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ अलिकति ट्रेन्डिङ सेक्टरमै आँखा लाउनुहोस्, तर स्टप लसहरूलाई पनि याद राखेर ट्रेड लिनु होला है त। मेरो सजेसन्सहरू चाहिँ त्यही नै छ। ल अब हजुरहरूको कमेन्ट्सहरू हेर्नतिर लागौँ है। नयाँ कमेन्ट्सहरू केही आएको छ कि न्यू कमेन्ट्स पनि थिचौँ। ल नयाँ कमेन्ट्सहरू पनि आएको छ सर्टेन लेभलमा, ल हेरौँ है त। Thank you for nice informations भन्नुभएको छ, you're welcome. Thanks है भन्नुभएको छ, you're welcome. Thank you गुरु भन्नुभएको छ, you're welcome. धन्यवाद गुरु भन्नुभएको छ, you're welcome. Thanks sir भन्नुभएको छ, you're welcome. Thank you so much है त सबैजनालाई फर भेरी पोजिटिभ कमेन्ट्स। SHL हजुर भन्नुभएको छ। एसएचएलमा हेरौँ के देखिन्छ। एसएचएलमा भोल्युमको प्ले त अलिकति एक्टिभ, हजुरहरूले पनि याद गरिरहनु भएको होला। रिसेन्ट टाइममा अलिकति भोल्युम चाहिँ एक्टिभ भएको छ है, यो दुई दिन अलिकति जस पहिलाको भोल्युम आसपास होइन, अस्तिको भोल्युम त अलिकति इम्प्रेसिभै देखिन्थ्यो, यो जनवरी 25 पछिको सबभन्दा बेस्ट भोल्युम त्यही देखियो। अहिले एसएचएलमा हेर्नुहुन्छ भने नियरेस्ट टार्गेट हजुरहरूले 500 to 520 को सेट गर्नु होला। स्टप लसको लागि चाहिँ 440 देखिन्छ। सो रिस्क रिवार्ड हेर्नुहुन्छ भने 1:1 पाराकै देखियो, त्यस्तो ठुलो रिवार्ड चाहिँ देखिएको छैन। यसको ब्रेकआउट हुन्छ भने चाहिँ त्यसपछि हामीले 560 सम्मको रिवार्ड देख्छौँ, that would be very great है त। सोनाको बारेमा भनिदिनु है सर भन्नुभएको छ। सोनाको बारेमा हेरौँ है त के छ। सोनाको बारेमा हेर्नुहुन्छ भने ठिकै लेभलमा सस्टेन भएको छ, 400 एन्ड यही 43 आसपास होइन, 50 आसपासको लेभलमा स्टप लस सेट गर्नुहोस्। नियरेस्ट टार्गेट भनेको 520को छ है त। जो सोनामा, शिवममा, यस्तो यस्तो स्टकहरूमा, जिसिआइएल, अब यिनीहरू नै हो होइन, म्यानुफ्याक्चरिङहरू चल्दाखेरि अलिकति ट्रेडरहरूको आँखा जाने भनेको। सो हजुरहरू क्यासमै हुनुहुन्छ भने यदि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा अलिकति मोमेन्टमहरू देखिन्छ, क्यारी हुन्छ भने चाहिँ हजुरहरूले मजाले एकुमुलेसनमा जान सक्नुहुन्छ। एकदमै बल्क क्वान्टिटीमा एकुमुलेसनमा नजानुहोस् यस्तो बेलामा होइन। ठिकै छ, न्युजहरू नराम्रो आएको छैन होइन। अब जस्तै अब सोनाको त रिपोर्टहरू आइसकेको छैन जस्तो लाग्यो अहिलेसम्म, मैले भिडियो बनाउनु अगाडिसम्म आइसकेको थिएन। र शिवम सिमेन्टको आएको थियो होइन। शिवम सिमेन्टको अब के भएको छ भन्नुहुन्छ भने प्रफिटमा 67% गिरावट छ भनेपछि त्यसले त सर्टेन लेभलमा इन्स्ट्यान्टली होइन, अब ट्रेडर भइसकेपछि त हामीले एकदम सर्ट टर्मको प्रफिट टार्गेटहरू गरेर हिँडिराखेको हुन्छ, त्यही भएर सर्टेन लेभलमा सानो इफेक्टहरू चाहिँ गर्छ, डाउन ट्रेन्ड क्याप्चर गर्न सक्छ। सो त्यसले गर्दा असर गर्न सक्छ। सो एकदम रिपोर्टहरू पनि हेर्नु, सर्ट टर्म ट्रेडरहरू हुनुहुन्छ भने रिपोर्ट ट्र्याक एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। सबैजनाले अब पब्लिस गरिसकेपछि त अहिले त सोसियल मिडिया एकदमै पावरफुल छ, यसको यति गिरावट आएछ, यसमा यति वृद्धि आएछ भनेर पब्लिस भइहाल्छ। त्यसले गर्दाखेरि हजुरहरूले रिपोर्ट ट्र्याक चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, रिपोर्टलाई ट्र्याक गर्नु होला है। एमबिएल सानिमा र सिजेडबिएलमा सिजेडबिएल को क्याप कम, बोनस नै राम्रो छ तर बढ्न सकेन भन्नुभएको छ है त।
अब हाई बेटा स्टकहरू चुज गर्नुपर्ने हुन्छ। हजुरले हेर्नुहुन्छ भने यो तिनवटामा चाहिँ हाई बेटा स्टक भनेको सानिमा छ, जुनमा फ्लक्चुएसन्सहरू एकदमै राम्रो छ। हजुरहरूले कम्पेयर गर्नुहुन्छ भने जस्तै अब सानिमा यसरी हेरौँ है हामी। ल, सानिमामा हेर्नुहोस्, फ्लक्चुएसन्सहरू एकदमै राम्रो छ स्टकको। यो आफ्टर बोनस एडजस्टमेन्ट हो होइन, यसले 15%को डिभिडेन्ड घोषणापछि अब बेस लेभलदेखि यो लेभल पुगिसकेको छ भनेपछि राम्रै हो। अर्को सिजेडबिआइएलमा हेरौँ। ल, हजुरले अब सिटिजन ब्याङ्कमा हेर्नुहुन्छ भने अब क्यापेसिटीको हिसाबले होइन, फन्डामेन्टली हेर्नुहुन्छ भने स्टिल सानिमा ब्याङ्कै बेटर छ जस्तो लाग्छ मलाई, तर लो फ्लक्चुएसन छ नि त यिनीहरूमा होइन। जुनमा चाहिँ अलिकति हाई बेटा छ, हाई फ्लक्चुएसन्स हुन्छ, त्यस्तो स्टकहरूमा हजुरहरूले आँखा लाउन सक्नुहुन्छ होइन। ओके, नेप्से अल्फाको साइट अलिकति ढिलो चलिरहेको रहेछ, एकदमै ल्याग फेस गरिराखेको रहेछ आज। र सानिमा ब्याङ्कसँग हामीले कम्पेयर गरेर यो स्टकलाई हेर्दा भने के देखिन्छ हेरौँ है त। ल, सिजेडबिआइएलको पनि मार्केट क्याप एकदमै सानो छ होइन, भोल्युमको प्लेहरू पनि कम आउँछ क्या, अलिकति भोल्युम आएको अलिकति भोलाटाइल हुने सेक्टरमै आँखा लाउँदा एकदम बेटर हुन्छ जस्तो लाग्छ मलाई। सानिमा ब्याङ्क, सिजेडबिआइएल होइन, फ्लक्चुएसन्स कुन लेभलको छ यहाँ देखिहाल्नुभयो, अल टाइम लो नै 228को छ सानिमा ब्याङ्कको, भनेपछि अलिकति हाई प्राइसमा सस्टेन हुन्छ सानिमा ब्याङ्क, अलिकति धेरै लगानीकर्ताहरूले मन पराइराखेको छन् भनेर त्यसरी पनि हजुरहरूले बुझ्न सक्नुभयो। यहाँनिर अरू कुराहरू हजुरहरूले हेर्नु होला, अब रिजर्भहरू सबै हेरिहाल्नुहुन्छ होइन लगानी गर्ने भइसकेपछि। अब अरू कुराहरू हामीले हेर्नै पर्ने कुराहरू के देखिन्छ भन्नुहुन्छ भने अब बोनसको कुराहरू भयो, टोटल अब लेटेस्ट डिभिडेन्डकै कुरा गर्नुहोस् यहाँनिर होइन। बोनसको हिसाबले हेर्नुहुन्छ भने 5.79% मात्रै दिएको छ, त्यही पनि क्यास डिभिडेन्ड दिएको छ, जुन चाहिँ नेपाली मार्केटमा त्यति रुचाइँदैन। तर सानिमामा हेर्नुहुन्छ भने 9%को बोनस दिएको छ, 5.7%को क्यास दिएको छ, भनेपछि 14% which is very good होइन, राम्रो देखिएको छ। र अरू पनि तपाईँहरूले अरू सूचकहरू पनि हेर्न सक्नुहुन्छ। अलिकति अब हाई बेटा हाई फ्लक्चुएसन्स कुनमा छ, यसमा 0.97 देखिन्छ भने 1.09 देखिन्छ, जुन एकदमै राम्रो देखिरहेको छ। र यहाँनिर अब सबै हेर्नुहुन्छ भने अब टेक्निक फन्डामेन्टली विक सो गरिराखेको छ, तर यस दुइटामा कम्पेयर गर्नुहुन्छ भने सानिमा ब्याङ्क अलिकति बेटर देखिन्छ है त हजुरले दिनुभएको स्टकहरूमध्ये चाहिँ। अब कुन सेक्टरमा इन्ट्री गर्दा ठिक होला सर, एमइएचएल, जेबिबिएल सन्डे इन्ट्री गर्दा कस्तो होला भन्नुभएको छ। दुइटै स्टकको बारेमा हिजोको भिडियोमा कुरा भइसकेको छ, हजुरहरूले हेर्नुहोला। र आज हामीले सबै सेक्टरको होइन कुरा गरिसकेका छौँ। अब एकदमै रिस्क पनि लिनुहुन्छ होइन, त्यही अनुसारको रिवार्ड पनि लिन मन छ भने टाइट स्टप लस राखेर हाइड्रो हेर्नुहोस्। अलिकति कम रिस्क लिन चाहनुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स हेर्नुहोस् है, ट्रेडिङको लागि हो भने चाहिँ मेरो सजेसन त्यही छ। सेयर डिभिडेन्डले एचआरएललाई नेगेटिभ सर्किट नै दिने हो, अब सर सेल गर्दा उचित होला कि नहोला भन्नुभएको छ है। अब हजुरहरूले अब एचआरएलको एकदमै धेरै देखिरहनु भएको छ होइन, अब 4.21%को डिभिडेन्ड घोषणा गरेको छ एचआरएलले। अब त्योदेखि अब कतिजना लगानीकर्ताहरू खुसी छैनन् भनेर चाहिँ अब देखिराखेको छन् होइन। अब एचआरएलले चक्लेट किन्ने पैसा मात्रै दियो, यत्रो ठुलो कम्पनी होइन, अब नेप्सेमा लिस्ट हुने बित्तिकै यत्रो ठुलो भइसकेको कम्पनी यसले एकदमै थोर दियो। क्यास डिभिडेन्ड 0.21% जुन ट्याक्सको लागि छ, बोनस डिभिडेन्ड भनेको 4% छ भन्ने न्युजहरू एकदमै धेरै सर्कुलेट भइराखेको देखिरहेको थियौँ। तर अब यो कम्पनीले अझै बेसी बेसी दिँदै गयो भने के हुन्छ भन्नुहुन्छ भने अलरेडी नै मार्केट क्याप एकदमै ठुलो छ होइन, 100 मिलियन छ ट्रेडेबल सेयर्सहरू, त्योमा पब्लिकमा अलरेडी 30 मिलियन सेयर छ। अब यसमा 4% फेरि थपिँदैछ, 30 मिलियनको 4% हो, याद गर्नु होला, 100 मिलियनको 4% हो, उता पनि गइराखेको छ भनेपछि एकदमै म्यासिभमा थपिराखेको छ क्या। सो यसले धेरै दिनुभन्दा पनि क्यास डिभिडेन्डलाई नै प्रायोरिटीमा राख्नु चाहिँ उचित होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। अब कम्पनीको अब के अनुसार छ बोर्ड मेम्बरहरूको होइन, त्यही रिगार्डिङ चल्ने हो। जे होस् अब सर्ट टर्म हो भने त्यति गुड सिनारीहरू नदेखिन सक्छन् है त। गुराँस लघुवित्तको बारेमा भनिदिनु पर्यो सर भन्नुभएको छ, गुराँसको बारेमा हेरौँ ल। ल, गुराँस लघुवित्तमा हामीले हेर्छौँ भने के सिनारीहरू रिपिट भइराखेको छ, राम्रो लेभलको फ्लक्चुएसन छ, यो लेभलको राम्रो भोल्युम सहित ब्रेकआउट देखिन्छ। नियरेस्ट टार्गेट हजुरहरूको 1200 देखिन्छ गुराँस लघुवित्तमा है त। अपकमिङ आइपिओ सर्वोत्तम सिमेन्ट वर्थ it होला नहोला, प्रफिट देला नदेला रिभ्यू गरिदिनु न भन्नुभएको छ। हजुरले यदि आइपिओ भर्ने मात्रै सोचमा हुनुहुन्छ भने मजाले भर्दा हुन्छ होइन। एज अ होल माइन्डसेट हामीले हेर्ने हो क्या, टोटल पब्लिक माइन्डसेट हेर्ने हो, मास सेन्टिमेन्टलाई क्यारी गरेर हेर्ने हो हामीले। जस्तै अहिलेलाई हेर्नुहुन्छ भने हजुरहरूले कुनै पनि स्टक जस्तै अब एचआरएल होइन, यो स्टक प्रिमियममै आए पनि यो स्टक अहिले त त्योभन्दा माथि डबल रेटमै सस्टेन भइराखेको छ नि त होइन, त्यही लेभलसम्म त पुगेको छ नि त स्टक। भनेपछि त्यो आफूले जुन लेभलमा बाई गरेको छ त्यो लेभलमा बेच्न चाहँदैन कोही पनि आइपिओ होइन, आफ्नो आइपिओ लसमा बेच्न चाहँदैनन् कोही पनि। भनेपछि अब त्यही माइन्डसेटले सोध्छौँ भने हजुरहरूले आइपिओ मजाले भर्न सक्नुहुन्छ जस्तो देखिन्छ है। दोर्दी भन्नुभएको छ, दोर्दीको कुरा भइसकेको छ। एकुमुलेसन हुन टोटल सेयरको लगभग कति पर्सेन्ट हुनुपर्छ भन्नुभएको छ। अब त्यो डिपेन्ड अन सिचुएसन होइन। फर इक्जाम्पल अब एउटा कुनै स्टक हेरिरहनु भएको छ, हजुरले एकुमुलेसनको लागि हेरिरहनु भएको छ अरे होइन। जस्तै अब ल यो स्टकमा हजुरले एकुमुलेसनको लागि हेरिरहनु भएको छ भने अब यो जोनभन्दा माथि सस्टेन हुने बेलासम्म this look safe है, अहिले अलिकति सेफ नै देखिएको छ। र यो लेभलमा आउँदा पनि भोल्युमको प्लेहरू राम्रै छ भनेपछि अब यस्तो स्टकमा एकुमुलेसन लाउँदै हुनुहुन्छ भने यसलाई स्टप लस सेट गरेर यो लेभलमा 35-40% सम्म इन्जेक्ट गर्ने, त्यसपछि यो ब्रेकआउट हुन्छ भने अब कुन सिनारियो हुन्छ होइन, त्यति बेला आफूले पनि क्याप्चर गर्न सकिन्छ नि त, हजुरले ट्र्याक गर्नु पर्यो। यसको ब्रेकआउट हुन्छ भने कुन सिनारियोमा ब्रेकआउट हुन्छ, बाइङ भोल्युम सेलिङ भोल्युम कसरी बेसी भएर लास्ट आवरमा क्लोजिङमा ब्रेकआउट दिने हो कि होइन, दिनभरि बेच्ने बेच्ने अनि फेरि लास्ट our sustain गराउने हो कि त्यस्तो हुने हो कि त बाइङ प्रेसरले नै एकदम ड्याङ्गै लगेर सस्टेन गराउने हो कि। जस्तै अब यिनीहरूको फ्लोर सिट हेर्ने क्या एकदमै नर्मल्ली हजुरले होइन पर्सेन्टेज बेसिसमा प्ले गर्दै हुनुहुन्छ भने हजुरले टक्क फ्लोर सिटमा जाने, मजाले फ्लोर सिट हेर्ने, फ्लोर सिटमा के कस्तो सिनारीहरू रिपिट भइराखेको छ त, अब यसको ब्रोकर होल्डिङहरूमा के भइराखेको छ, ब्रोकरले बेचेको छ कि छैन होइन, उसले एकुमुलेसनमै गइराखेको छ कि छैन, उसले एकुमुलेसनमै यदि गइराखेको छ भने चार्ट प्याटर्नहरू यहाँनिर हेर्न सक्नु पर्यो तपाईँले। यो रिजन टाइट स्टप लस राख्ने, उसको एभरेज प्राइसहरू के छ होइन। अब यहाँनिर एकदम स्लो भइराखेको छ होइन, अहिले खुलेछ भने भनौँला, तर हजुरले यस्तो फेजमा एकुमुलेसनमा जानुहुन्छ भने 40-45% गर्ने, अरू क्यास ब्याकअप राख्ने, त्यसपछि फाल्ने। जस्तै अब यसमा 58 को ठुलो होल्डिङ देखियो, अब सेलिङ साइडमा पनि 58 को एकदम म्यासिभ होइन देखिएको थियो भने उसले थोरै पुस गर्दैछ फाल्दैछ, पुस गर्दैछ फाल्दैछ भनेर बुझिन्थ्यो। तर अहिले त्यस्तो सिनारीहरू रिपिट भएको छैन, स्टकमा डिपेन्ड गर्छ हजुरले कति पर्सेन्ट उठाउने एकुमुलेसनको लागि भनेर। अब फेरि एउटा डिस्काउन्टेड जोनमा, यस्तो डिस्काउन्टेड जोनमा पाइरहनु भएको छ भने चाहिँ मजाले होइन एउटा अब लोवर बेसको छेउछाउ आइसकेको छ स्टक, अब एउटा होइन पोसिबल चान्सेस छ कि माथिल्लो रिजनमा पुस दिन सक्छ भने यस्तो रिजनमा चाहिँ हजुरहरूले केही नहुँदा पनि 50-60% को एकुमुलेसनलाई हेर्न सक्नुहुन्छ है। डिपेन्ड। मान्डु के गर्दा ठिक हुन्छ सर भन्नुभएको छ। सर्ट टर्म हो भने अब मान्डुमा हेरौँ है त। ल मान्डुमा हेर्दै हुनुहुन्छ भने ठिकै छ scenario, fundamental very strong company, फन्डामेन्टलमा केही पनि दोष छैन। स्टकको डिभिडेन्ट आउने बित्तिकै घोषणा गरिदिइसकेको थियो, होप हजुरहरूले डिभिडेन्ट पनि अलरेडी पाइसक्नुभयो होला। अब सर्ट टर्म हो भने 670 को स्टप लस सेट गर्नुहोस्, अहिलेलाई लगभग 760 to 800 को टार्गेट देखिन्छ है त। अनि एउटा कुरा सोध्छु भनेको इफ प्लेजमा राख्ने भए कुन स्क्रिप्ट ठिक होला, एडभान्स, thanks in advance भन्नुभएको छ। यदि अब प्लेजमा राख्दै हुनुहुन्छ भने अब कि त माइक्रो फाइनेन्सहरू पनि हेर्दा ठिकै हुन्छ होइन। एनएमएफबिएस भयो जुनले अब बोनस पनि दिइराखेको छ, ओभर the time compounding भएर पनि जान्छ। एमएलबिएसएलले बोनस दिएन योपालि होइन, तर सस्टेन भइराखेको छ आफ्नो प्राइसलाई, प्राइसमा फरक परेको छैन। अघि हेरेको ब्याङ्कहरू भनेको सानिमा ब्याङ्क ठिकै देखियो, अरू लो रेन्जमा भएको एनबिएल ब्याङ्क पनि ठिकै हुन्छ होइन। त्यस्तै सेफ प्लेवाला स्टकहरू हेर्नु होला जुन चाहिँ अपकमिङ बुलमा 1:2 को पाराले होइन अहिले 100 छ भने 200 सम्म चाहिँ पुगोस्, त्यस्तो स्टक हेर्नुभयो भने एकदमै राम्रो हुन्छ है। एमएमएफडिबी को बाई छ सर्ट टर्म टार्गेट प्लिज भन्नुभएको छ। एमएमएफडिबीमा हेरौँ है त। ल एमएमएफडिबीमा हेर्नुहुन्छ भने अब अहिलेलाई सर्ट टर्म टार्गेट हजुरहरूको 640 को हुन्छ, त्यो लेभलको रिजेक्सन देखिन्छ भने हजुरले फाल्न सक्नुहुन्छ। 530 को स्टप लस सेट गर्नु होला है। सरले आउने बुलको लागि हेर्नुभएको पाँचवटा कुन कुन कम्पनी हो भन्नुभएको छ। हामी सर्ट टर्म ट्रेडको लागि मेन फोकस हुन्छौँ होइन, लङ टर्मको लागि त्यसरी स्टकहरू चाहिँ हामीले प्रफिट पार्किङको लागि मात्रै युज गरिराखेको छौँ। जुन कम्पनीहरू एकदमै सेफ होस्, अघि मैले भनिहालेँ एनएमएफबिएस भयो, महिला लघुवित्त भयो होइन, सानिमा ब्याङ्क भयो, त्यस्तै त्यस्तै स्टकहरूलाई हजुरहरूले हेर्न सक्नुहुन्छ है। अब साहस ऊर्जा भयो, फन्डामेन्टली राम्रै छ स्टकको, नराम्रो छैन। अब सिएचसिएल, एसएचपिसी हाइड्रो पावरबाट, जियुएफएल, हामीले फाइनेन्स सेक्टरबाट एमएफआइएलहरू र अलिकति नराम्रो फन्डामेन्टल भएको कम्पनीहरू पनि क्यापिटल गेनको हिसाबले म राख्छु भन्नुहुन्छ भने राख्न सक्नुहुन्छ। उता ट्रेडिङ सेक्टरबाट बिबिसीहरूमा आँखा लाउन सक्नुहुन्छ, ओभर the time return राम्रो दिन सक्छ होइन। त्यस्तो त्यस्तै कम्पनीहरू राख्नु होला। ठ्याक्कै अपकमिङ बुलको लागि भनेर चाहिँ एक्ज्याक्ट अब रिजर्भमा राख्ने होइन, अभियसली हो ट्रेडर भइसकेपछि एकदम अब कि त तपाईँ इन्भेस्टर हुनुहुन्छ, मार्केटमा हेर्नु नै हुन्न धेरै टाइम होइन, दिन सक्नुहुन्न, केही जागिर सागिर गर्नुहुन्छ भने एसआइपीमा स्टकहरू त्यसरी गर्नुहोस्। अब ट्रेडर भइसक्यो भनेपछि होइन यो लेभल पुगेपछि यो लेभलको रेजिस्टेन्स है अलिकति डाउन आउला भनेपछि यो लेभलमा बेच्न मन लागिहाल्छ। त्यही भएर एकदमै लो फ्लक्चुएटिङ स्टकहरूतिर हाल्ने क्या प्रफिट पार्किङको लागि, banking sector, micro finance sector अहिले चाहिँ आँखा त्यस्तैमा लाउँछौँ, अरू चाहिँ हामी 100% ट्रेडलै लिएर काम गर्छौँ है। एमइएचएल भन्नुभएको छ, हिजोको भिडियोमा कुरा भइसकेको छ। एचआरएल के होला, एचआरएलको कुरा हामीले डिस्कस गरिहाल्यौँ। सर्ट टर्मको लागि हो भने एउटा अब अलिकति सेलिङ प्रेसर केही नभए 650तिर आउन सक्छ होइन।
त्यो कुराहरू याद गर्नु होला। इन्ट्राडे गर्न सकिन्छ यदि हजुरहरू एकदम क्विक ट्रेडर हुनुहुन्छ भने है। एकेजिसिएलको पनि भयो। एचआरएललाई के गर्ने सर, मैले 700मा बाई गरेको छु, एटलिस्ट 1000 पुग्छ कि पुग्दैन, बोनस पनि आएको छ, भोलि मार्केट के हुन्छ, हजुरको अपडेट के छ भन्नुभएको छ। अघि नै मैले डिस्कस गरिहालेँ होइन। अब मास सेन्टिमेन्टको रियाक्सन कस्तो आउँछ होइन, 4% डिभिडेन्ड अलिकति कम लागेको हुनसक्छ धेरैजनालाई होइन। अब त्यसको एक्सपेक्टेसन्सले हामीले हेर्नुपर्ने हुन्छ है। आरएफपिएल प्लिज टार्गेट भन्नुभएको छ आरएफपिएलमा। ल रिभल्भ फलमा हामीले first target, okay first target meet भइसकेको छ है, यो स्टकको फर्स्ट टार्गेट मिट भइसकेको छ। यदि ब्रेकआउट दिएर सस्टेन हुन्छ भने 380 to 400 है। यो भयो। दोर्दीको टार्गेट हिट भएको हो र कि होल्ड गर्दा हुन्छ भन्नुभएको छ। दोर्दीमा हेरौँ है त। ल दोर्दीमा हामीले हेर्छौँ भने कुन लेभलको राइज छ हेरौँ होइन। ओके भेरी गुड राइज है। अहिलेलाई हजुरले अब यसरी सेट गर्न सक्नुभयो है। हाम्रो स्ट्राटेजी के हुन्छ भन्नुहुन्छ भने अब म भएको भए के गर्थेँ, टार्गेट 1 यो लेभल छ, टार्गेट 1 भन्दा बिलो जान्छ भने बेचिदिन्छु, नभए 480 टु 500लाई टार्गेट लेभल 2 सेट गर्छु, त्यति बेला पार्सियली सेल गर्दै जान्छु भनेर बस्थेँ है त। बिडिसी टार्गेट सर भन्नुभएको छ, बिडिसीको लागि टार्गेट हेरौँ। ल बिडिसीको लागि इनिसियल टार्गेट भनेको 380 to 400 देखिन्छ है। निफ्रा एन्ड सास सर रिपोर्ट राम्रो आएछ, सासको कस्तो छ भनिदिनु न भन्नुभएको छ। ओके ल निफ्रा हेरौँ है त। सुरुमा निफ्रा हेर्दै हुनुहुन्छ हजुरहरूले भने अब निफ्रामा एकदम सर्ट टर्मको लागि भन्दा पनि अलिकति मिड टाइम फ्रेमको लागि लगानी एकदमै बेस्ट देखिन्छ। अहिलेको लागि नियरेस्ट टार्गेट 250 to 60 को देखिन्छ है। अर्को सास ऊर्जा भन्नुभएको छ। अब सास ऊर्जामा हेर्नुहुन्छ भने फन्डामेन्टल ठिक छ स्टकको है, तर बोनसहरू अहिलेसम्म दिएको छैन। अब बोनस दिन चाह्यो भने योपालि यसले बोनस दिन सक्ने क्यापेसिटी छ स्टकको, नराम्रो क्यापेसिटी छैन। ओभरअल प्रफिट एकदमै राम्रो छ होइन, 45 CR को प्रफिट गरेको छ, जुन चाहिँ 112% को राइज है। एकदमै राम्रो रिपोर्ट पब्लिस भएको छ योपालि सासको। इपिएसको कुरा गर्नुहुन्छ भने 13.84 ले बढेर 26.21 रुपिजमा पुगेको छ। नेटवर्थ पर सेयरमा 8% को राइज छ होइन, 174मा पुगेको छ, एकदमै राम्रो हो होइन। अब रेभिन्यू कति छ भन्नुहुन्छ भने लगभग 1.53 अरबको त यसले रेभिन्यू जेनेरेट गरेको छ, एकदमै राम्रो छ। यसको रिटर्न अर्निङमा हेर्नुहुन्छ भने 12.50% को वृद्धि देखिन्छ है। अहिलेको एलटिपी अनुसार ठिकै हो। फर्स्ट टार्गेट 620 सम्मको सेट गर्न सक्नुहुन्छ, स्टप लस बिलो 540 को जोन है त साहस ऊर्जामा। एनालाइसिस 50% नै लस छ सर, 100,000सम्म मात्र पुगे नि सेल गरौँ भनेको सकिएला जस्तो छैन, लस नै भयो नि सेक्टर चेन्ज गर्ने केही राम्रो हो कि के हो भन्नुभएको छ। अब हजुरको यदि लस नै छ, अब एक्टिभ ट्रेड गर्नुहुन्छ भने चाहिँ हजुरले चेन्ज गर्न सक्नुहुन्छ। एक्टिभ ट्रेडर हुनुहुन्न भने चाहिँ ट्रेडिङलाई अब भनेर सेल नगर्नुहोस्, स्टक स्विच गर्दा हुन्छ अलिकति हाई पर्फर्मिङ स्टकहरू जुन चाहिँ फन्डामेन्टल पनि राम्रो होस् है त। जस एक्टिभ ट्रेडर होइन भने ट्रेडिङ भ्यूबाट चाहिँ सेल गर्नु परेन है। एकेपिएलको बाई पोइन्ट भनिदिनु न भन्नुभएको छ। एकेपिएलमा के छ हेरौँ। ल एकेपिएलमा हामीले हेर्छौँ भने सिनारियो ठिकै छ, स्टिल not bad, त्यो लेभलको ब्याड सिनारियोहरू चाहिँ भइसकेको छैन। यदि अब यो रिजन भत्काउँछ भने चाहिँ एउटा ब्याड सिनारियोहरू क्रिएट हुन्छ। अहिलेको लागि 220 चाहिँ यसको लागि perfect selling opportunity or sell zone हुन्छ। यही रेन्जमा बाई गर्नुहुन्छ भने स्टप लस लेभल 180लाई सेट गर्नु न है। वरुणको हेरिदिनु न सर भन्नुभएको छ। वरुणमा हेरौँ। ल वरुण हाइड्रो पावरमा हामीले हेर्छौँ भने ठिकै लेभलमा छ, एउटा सेलिङ प्रेसर जेनेरेट भएको छ अन टार्गेट। अहिलेको लागि 300को लेभल फर्स्ट टार्गेट छ। यदि यही रिजनबाट सेलिङ प्रेसर आउँछ भने बेचिदिनु होला। सेकेन्ड टार्गेट 340को देखिन्छ वरुणमा है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छन् भने हजुरहरूले कमेन्ट्स गर्न सक्नुहुन्छ आफ्नो क्वेरिजहरू लिएर, र हामीसँग बसेर ट्रेड गर्न चाहनुहुन्छ भने हाम्रो क्लोज ग्रुप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ 9813970059। WhatsApp, Viber, Telegram, SMS सबै छ, हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ। मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्नु होला के के छ भनेर होइन। इनडेप्थ मार्केट एनालाइसिसदेखि पार्टिकुलर स्टक पिक गर्ने सबै छ हाम्रोमा, र रेगुलर अपडेटहरू त आइ नै हाल्ने भयो। र if you are interested हामीलाई म्यासेज गर्न सक्नुहुन्छ है त। Happy trading everyone.